The Swasti Podcast. The Swasti Podcast लिएर म स्वस्तिका पन्थी उपस्थित भइसकेको छु। विभिन्न अतिथिहरूसँग कुराकानी गर्ने क्रममा आज पनि मैले एकजना चर्चित लोकदोहोरी गायिका लिएर आएको छु। लमजुङ जिल्लाकी चेली, नेपाली लोकसङ्गीत क्षेत्रमा एकदमै अनवरत रूपमा लागिरहनुभएकी मन्जु विक हुनुहुन्छ। हामी उहाँसँग कुराकानीमा जोडिन्छौँ। स्वागत छ।
धन्यवाद दिदी।
पोखरामा बस्दै आउनुभएको मन्जुलाई काठमाडौँमा भेटिएको छ। कति भयो काठमाडौँ बस्न थाल्नुभएको?
खुसी कुरा। काठमाडौँ त पहिला नै आउने जाने त भइरहन्थ्यो, आउने जाने क्रम त पहिला पनि भइरहन्थ्यो, तर धेरै काठमाडौँ बस्न थालेको चाहिँ म लगभग यो दसैँ पछाडि।
हामीले मन्जुलाई सम्झिरहँदाखेरि मन्जु नै भने मैले होइन, पोखरा बस्ने यसो सोच्दाखेरि पोखराकै गायिका हो कि जस्तो पनि लाग्ने के।
हजुर। गायिका त त्यस्तो नहुनु पनि होइन, पोखरा गायिका त गायिका
होइन नि, राष्ट्रिय स्तरको, क्षेत्रीय स्तरको, जिल्ला स्तरको भनेर यो वर्गीकरण गरिन्छ नि होइन।
होइन। त्यस्तो वर्गीकरण चाहिँ के हिसाबले गर्नुहुन्छ भन्ने कुरा म अन्यल छु कि जस्तो पोखरामा बस्नेहरू पनि पुरुषोत्तम न्यौपाने दाई, प्रजापति पराजुली दाईलाई अब उहाँहरू चाहिँ स्थानीय कलाकार भन्न मिल्छ त? मिल्दैन नि त। उहाँहरूको लेभल आफूले मापन गर्ने हो जस्तो लाग्छ मलाई, लेभल आफूले बनाउने हो जस्तो लाग्छ। लेभल बनाएपछि ठाउँ जहाँ बसे पनि असर पर्छ जस्तो चाहिँ मलाई लाग्दैन है।
तपाईँ स्टेज कार्यक्रममा धेरै जानुहुन्छ होइन?
हजुर।
धेरै त स्टेज कार्यक्रममा वर्गीकरण गरिन्छ नि यसरी कलाकारको।
त्यो चाहिँ गरिन्छ त्यस्तो
कहिलेकाहीँ गुनासो गर्ने गर्नुभएको छ कि छैन आयोजकहरूसँग?
छैन। कोही कोही बेलामा रेट नमिलेर खै भने जति भन्ने त्यो कोही कोही हुन्छ प्रायः जस्तो ठाउँमा।
मन्जुलाई लोकदोहोरी गायिका भनेर चिनिराख्दाखेरि हामी आज लमजुङे लमजुङे चेलीको भेट भएको छ 7 Star 4K television the Swasti पोडकास्टमा होइन।
गायिका भन्ने बिर्सेर घरको कुरा गरौँ न।
हामी आज घरका कुरा गर्छौँ, पर्सनल कुरा गर्छौँ, लोकदोहोरी क्षेत्रका कुरा गर्छौँ होइन, धेरै कुरा गर्नेवाला छौँ।
हजुर हजुर।
मन्जु कतिको खुल्नुहुन्छ भन्ने कुरा मात्र हो।
म होइन होइन, हजुर सोध्नु खुल्ला मिले जति खुल्छु। त्यस्तो लुगाउन पर्ने खासै हजुरको सामु होइन, मेरो हजुरको लागि म खासै अपरिचित होइन, सानैदेखि
मेरो लागि मात्रै होइन, लोकदोहोरी क्षेत्रलाई माया गर्ने मन्जु विकलाई चिन्ने धेरै दर्शकहरूलाई मन्जुको बारेमा थाहा छ।
थाहा छ। मैले काहीँ पनि केही पनि लुगाएको छैन, त्यही भएर खुल्लो त्यस्तो खुल्नै पर्ने लुकाउनै पर्ने चिज चाहिँ छ जस्तो लाग्दैन।
लुगाका केही पाटो छन् भने चाहिँ आज खोल्नुपर्छ। गायनतर्फ नै जाउँ एकछिन है।
हजुर
लोकदोहोरी गायिका भनेर चिनिराख्दा हामी लमजुङेले गर्व गर्ने, लमजुङ मात्रै होइन देशभरि जसले नेपाली लोकगीत सङ्गीतलाई माया गर्नुहुन्छ उहाँहरूले गर्व गर्ने एकजना गायिकाको रूपमा चिनिँदै हुनुहुन्छ। यस अर्थमा कि तपाईँले नेपालको लोक संस्कृति बचाउने ठाडो भाकामा धेरै गीतहरू गाउनुभएको छ।
हजुर।
अब केही समय पछाडि तपाईँले त्यसलाई निरन्तरता दिनुभयो भने यो पछिल्लो पुस्तामा ठाडो भाका गाउने गायिका मन्जु विक भनेर ट्याग लाग्नेवाला छ, के लाग्छ?
ट्याग त धेरैले दिइ पनि सक्नु भएको छ होइन, पछिल्लो क्रममा ठाडो भाका गाउने मन्जु विक भनेर। इभन म जति स्टेजसम्म गए पनि मेरो गीतहरू पनि चलेको छन्, नचलेको होइनन्, तर ठाडो भाका गाउने मन्जु विकै भनेर चिन्नुहुन्छ होइन। त्यही हिसाबले खुसीको कुरा चाहिँ त्यहाँ पनि छ। तर अब कोसिस गर्दैछु, अब यो धेरै सेन्सिटिभ विषय पनि रहेछ, औजस्य पनि विषय रहेछ होइन, अनि कोसिस चाहिँ गर्दैछु म, हेरौँ अब कहाँसम्म पुगिन्छ।
भन्नुभयो ट्याग लागिसकेको छ भनेर। यो ट्यागले चाहिँ कतै मन्जुको अन्य गायन क्षेत्र ब्याकमा पर्छ कि, त्यो एउटा तपाईँको जुन क्षमता छ नि अरू गायन क्षेत्रमा, त्यो बाटो चाहिँ ओझेलमा पर्छ कि भन्ने लाग्छ कि लाग्दैन?
लाग्छ, कतिपय अवस्थामा चाहिँ लाग्दो रहेछ। जस्तो कि अब लाइभ दोहोरीहरू गाइरहँदाखेरि मैले गाएका लाइभ दोहोरीहरू मिलियन मिलियन क्रस गरेकोहरू पनि युट्युबमा भ्युजहरू छन् होइन। तर पनि सुटिङ गर्दा ठाडो भाका सुटिङ गर्ने भनेको अब फलानु गायकको, अब फलानु त नभनौँ, राजु परियार दाईको टाइम मिलेन त्यही भएर सुटिङ गरेन तपाईँको भन्नुहुन्छ कि ठाडो भाकाकै लागि मात्रै हो यो भन्ने पनि परेको रहेछ कतिपय ठाउँ कतिपय मान्छेको दिमागमा चाहिँ। त्यो भएर चाहिँ थोरै मैले गाउन सक्ने दोहोरीहरू पनि ओझेल परेको कि जस्तो कोही कोही बेला चाहिँ लाग्छ। नत्र प्रायः त अब मैले ठाडो भाकाभन्दा दोहोरी पनि धेरै गाएको छु होइन, दोहोरी पनि दिनदिनै बिजी पनि भएको छु। मलाई चाहिँ असर पर्दैन जस्तो लाग्थ्यो, तर कतिपय ठाउँमा चाहिँ पर्दो रहेछ थोरै थोरै चाहिँ।
अलिकति ठाडो भाकासँग नै जोड्यौँ एकछिन है।
हजुर।
ठाडो भाका एकदमै भास्ट विधा पनि हो त्यो, होइन?
एकदम।
धेरै अनुध्यान अनुसन्धान गर्न पनि हाम्रा पूर्वजहरूको चाहिँ अथाह देनका कारण अहिलेसम्म जीवित छ भनौँ न। अब तपाईँहरू यो जेनेरेसनमा आइपुग्दाखेरि तपाईँले ठाडो भाका बचाउनका लागि चाहिँ जुन एउटा काम गरिरहनु भएको छ त्यो सराहनीय पनि छ।
हजुर।
ठाडो भाका गाइरहँदा मन्जु विकलाई ठाडो भाकाकी गायिका भनेर अहिले पछिल्लो समय त्यो ट्याग भिरिरहँदाखेरि चाहिँ अझै बढी अब ठाडो भाकै भनेर चिनिने मौका पनि आउँछ कुनै दिन, मैले अघि पनि भनेँ होइन। त्यो ठाडो भाकासँग आफू कतिको विज्ञ भएको छु जस्तो लाग्छ अथवा मैले अनुसन्धान गर्न बाँकी नै छ कि भन्ने त्यस्तो लाग्छ कि लाग्दैन, के छ?
विज्ञ छु भन्न त मिल्दै मिल्दैन होइन, किनकि अब कति वर्षदेखि होइन उहाँले गाउँदै आउनुभएको हाम्रो अग्रज कलाकारहरू हुनुहुन्छ। विज्ञ छु भनेर भन्नै मिल्दैन, हामी त सिक्दै गरेको मान्छे हो। मैले धेरै ठाउँमा प्रायः जस्तो इन्टरभ्यूहरू हेर्नुहोस् हजुरहरूले होइन, अब मैले सिक्दै गरेछु भनिरहेको छु। मैले राम्रोसँग सिकी पनि सक्थेँ होला, मेरो भेडीखर्के बुवासँग धेरै सङ्गत भएको भए, सङ्गत थोरै भयो, थोरै सङ्गत हुने बित्तिकै बुवाको स्वर्गवास भयो। त्यही हिसाबले मैले सकेसम्म ठाडो भाकामा गर्नुपर्ने अनुसन्धान पनि गर्दैछु होइन, सिक्दै पनि छु। म पोख्त गायिका चाहिँ होइन।
एउटा ठाडो भाका सुन्छौँ, त्यस पछाडि योसँग सम्बन्धित केही प्रश्नहरू म तपाईँलाई राख्छु।
हुन्छ, अब ठाडो भाकाको कुरा निस्क्यो होइन, मन्जु विक युट्युब च्यानलबाट अफिसियल ठाडो भाका रिलिज भएको छ, एक महिना मात्रै भयो। त्यही समावेश एउटा टुक्का चाहिँ गाउँछु। नागैरा राजा नागिनी रानी बसे थानमा खेली खेली, थानमा खेली खेली, हे माया खेली खेली थानमा खेली खेली। रुमाल झाले माले देवी देउता पुकारेर गाउनु भन्थे बाले। के के हुन्छ आज गाइदेऊ त नि राजा पिरतीले जेली जेली तिले जेली जेली। Thank you.
यो गीत सुनिराख्दाखेरि लमजुङको यति डाँडा पाखा होइन, घले गाउँ, गाउँ सहर, राइनसकोट, दुरा डाँडा, ती डाँडाहरूमा घुमिरहेको जस्तो आफूलाई फिल हुन्छ हामीलाई सुनिराख्दा चाहिँ।
हजुर, एकदमै वहीँ छु जस्तो लाग्छ।
छोटो समयमा दर्शकहरूले पनि एकदमै धेरै रुचाउनु भएको छ तपाईँको त्यो गीतलाई।
एकदमै नसोचेको राम्रो प्रतिक्रिया छ, भ्युज पनि राम्रै गएको छ। मैले एकदमै थोरै सब्सक्राइबर भएको युट्युबमा हालेको, मेरो नयाँ युट्युब, मेरो 1000-1200 सब्सक्राइब मात्रै थिए। अनि मैले रिस्क मोलेर अब जेसुकै होला भनेर अपलोड गरिदिएको, तर 7 लाख 7.5 लाख बढीले हेरिसक्नु भएको छ। अनि नयाँ युट्युबमा होइन थोरै सब्सक्राइब भएकोमा अपलोड गर्दा पनि त्यत्रोले हेर्नुभएको भनेपछि राम्रो प्रतिक्रिया एकदम एकदम।
प्रतिक्रिया पनि राम्रो आएको छ हामीले हेर्दाखेरि होइन। पर्सनल रूपमा चाहिँ तपाईँसँग यो गीतसँग ठोकिएर विश्लेषण गर्नेहरू चाहिँ कतिको भेट्नु भएको छ?
पहिला पहिला लाइभ गाउँदाखेरि चाहिँ ल राम्रो गर्नुभयो भन्नेहरू धेरै भेटियो होइन। जस्तो अब यो ठाडो भाकाको लाइभ युट्युबहरूमा लाइभ दोहोरीहरू गाएकै थिएन। अनि मैले पनि पछि पहिला पहिला इनरेडियोहरूतिर बेडीखर्के बुवासँग, धम्पु दुरा बुवासँग गाएकोहरू मात्रै थियो मेरो पनि। अनि बिचमा हाम्रो बेडीखर्के बुवाको स्वर्गवास भइसकेपछि मैले पनि ठाडो भाका गाएको थिइनँ। अब भेडीखर्के बुवासँग गाइसकेको मान्छे अब फेरि जसरी पाए त्यसरी गाएर पनि भएन होइन। एकदम म सिक्दैछु, म पोख्त पनि छैन। गाउन लाउनलाई के आफू पोख्त भएर अरूलाई पनि सिकाउन सक्नु पर्यो, त्यो पनि छैन। नभएपछि मैले गाएकै थिइनँ। तर सारङ्गी संसारमा अब दोहोरी गाउनलाई बोलाइरहनु भएको थियो, त्यो बोलाइरहँदाखेरि तपाईँहरू लमजुङकै होइन, तपाईँहरूको गुरु एउटै राजु दाईसँग तपाईँको ठाडो भाका गर्नु पऱ्यो भन्ने कुरा भएपछि मैले सोचेँ अब मैले गाउँदै नगाइकन बसेपछि अब यो ठाडो भाका त्यसै हाम्रो पिँढीपछि कसले चाहिँ सुनेर गाउँछ त नि, रिक्सै मोल्नुपर्छ, दर्शकहरूले मन पराउनुहुन्छ मन पराउनुहुन्न, भ्युज जान्छ या जान्न त आफ्नो बाटो छ, ल गरौँ न त भन्ने हिसाबले गरेपछि यति राम्रो भ्युज गयो कि धेरै ट्रेन्डिङ वानमै पऱ्यो होइन, के अरे 12-15 लाख बढी भ्युज गयो। अनि त्यो भएपछि अरू अरू युट्युब च्यानलले पनि सुटिङ भक्काभक गर्न लाउनु भयो कि ठाडो भाकाको
त्यो ट्रेन चले पछाडि त्यही हो होइन।
ट्रेन्ड चल्यो कि ठाडो भाकाप्रति मोह नै जाग्यो। त्यो भए पछाडि चाहिँ धेरै प्रशंसा बटुल्यो। तर अहिले अफिसियल गीत आए पछाडि चाहिँ थोरै
हजुर।
अब सबै मान्छेले पोजिटिभ कुरा गर्नुहुन्छ भन्ने पनि छैन, एक दुईजनाले चाहिँ पर्सनल म्यासेज गरेर चाहिँ तिमीहरूले अलि मेलोडी मोड्यौ भन्ने टाइपको कुरा चाहिँ गर्नुभएको छ।
यो प्रसङ्गमा मैले जोडेँ, ठाडो भाका गीत संरक्षणका लागि भनेर ठाडो भाका लोककला प्रतिष्ठान गठन भएको छ। तपाईँ जानकार पनि हुनुहुन्छ होला सायद होइन, लमजुङमा छ केन्द्रीय कार्यालय।
छु जानकार छु। हजुर
त्यहाँकै विशिष्ट व्यक्ति भनौँ, उहाँले पनि उहाँ ठाडो भाका गीत संरक्षणका लागि भनेर खोलिएको संस्थाका जिम्मेवार पदका केही साथीहरूले पनि खोट लगाउनु भएको थियो।
हजुर हजुर।
उहाँहरूले मोड्नुभयो, खाँटी ठाडो भाका चाहिँ आएन, उहाँले न्याय गर्नु भएन गीतलाई भन्ने आरोप पनि लागेको छ तपाईँहरूलाई, के भन्नुहुन्छ?
हामीले यो ठाडो भाका रेकर्ड गर्ने बेलामा लमजुङको विभिन्न ठाउँमा पनि गएका थियौँ कि हामी। अङ्कल जानुभएको थियो, छुट्टीमा पनि गएको थिएँ। कर्पुटारमा गाउने शैली अर्कै छ दिदी।
हजुर।
ठाडो भाका कर्पुटार जुन ठाडो भाकाको उद्गम स्थल उत्पत्ति भएको ठाउँ भनिन्छ नि, त्यहाँ अर्कै तरिकाले गाइन्छ।
हजुर।
अनि तपाईँ राइनस कोटतिर जानुभयो भने त्यहाँको आमाहरूले अर्कै तरिकाले गाउनुहुन्छ। अनि तपाईँले पुरानो पुरानो गीतहरू चाहिँ सर्च गर्नुहोस्, भक्तिमाया तामाङ आमाहरूले गाएको, ज्ञानमाया थापा आमाहरूले गाएको पनि थोरै मेलोडी आफ्नै आफ्नै शैलीको छ कि।
हजुर।
एक्ज्याक्ट मेलोडी कस्तो हो त नि भन्ने नै छैन ठाडो भाका। मैले झुट बोले भए तपाईँहरूले युट्युबमा सर्च गर्न पनि सक्नुहुन्छ। मलाई पर्सनल म्यासेज गर्नेहरूलाई पनि मैले त्यस्तै भनेको छु। मैले रिसर्च नगरिकन गरेकै छैन होइन। मैले पुरानो कति आँगनमा बसेर गाएको ठाडो भाका सुनेको छु।
हजुर।
अनि ठाउँ ठाउँमा गएर पनि अनुसन्धान बुझ्दाखेरि थोरै भए पनि छुट्टा छुट्टै छ कि, तर रस त त्यही हो नि, रस त मरेको छैन नि।
हो।
हामीले थोरै हाई रेन्जमा गएको छौँ, उहाँहरूले गाउनुभन्दा थोरै स्केल हाई रेन्जमा छौँ। अनि बाजाहरू मिलाउनु पऱ्यो, यता सबै मिलाउँदाखेरि अनि फेरि पैसा पनि त रेल्नु पऱ्यो होइन, त्यत्तिकै म्युजिक भिडियो बन्दैन, त्यत्तिकै बन्दैन। त्यो सबै कुरा मिलाउँदाखेरि उहाँहरूको रस त त्यही हो, उहाँहरूले सुन्दै गरेको ठाडो भाकाभन्दा थोरै चाहिँ फरक छ, हामीले गाएको फरक छैन भन्दिनँ, थोरै फरक छ, तर रस मारेको छैनौँ हामीले ठाडो भाकाको।